माता बिना जगत यो अब शून्य भइगो, संसारको सकल सार उडेर गइगो। के चाहिँ बाँकी रह्यो त है? जसलाई भनेर जसलाई भनेर दुःख गरेको थियो त्यही नै नरहेपछि सार के रह्यो? धेरै कोलाहल भयो। राजा एकतिर लडेका छन्, रानी अर्कोतिर लडेका छन्, प्रजाहरूमा रुवावासी चलेको छ। त्यही आवाज कोलाहल सुन्नुभयो, नारदभित्र पस्नुभयो। के हो महाराज भन्दा गुरु कारण यो हो। भन्नुहोस् महाराज, जानुहोस्, भन्नुहोस्। किन जातस्य ध्रुवोर जन्म भन्नुभयो। जन्मेको किन, मर्यो किन? जन्म जातस्य ध्रुवोर जन्म, ध्रुवोर जन्म मृतस्य च। जन्मेको हो पक्का मर्छ, बाँच्दैन। शोक नगर्नुहोस्। होइन होइन गुरु, के भयो र कारण? मलाई अरू कुराको त त्यति दुःख लाग्यो, यो मेरो छोराको प्राण जाने बेलामा अनुहार कस्तो थियो लु त्यति चाहिँ हेर्न पाएँ। अब हेर्नु पर्दैन, भो लानुहोस्, मसानघाटमा जानु, दाह संस्कार कर्म गर्नुहोस्, तिलाञ्जली दिनुहोस्। मान्दैन। गुरु तपाईँ बचाउन सक्नुहुन्छ, एकछिन बचाइदिनुहोस्, एकछिन बचाइदिनुहोस् त। ए महाराज बचाउन त म बचाउँथेँ, अहिले एउटा मर्या शोक छ है तपाईँलाई, म बचाइदिन्छु, एकछिन बाँच्छ, फेरि पनि मर्छ, अर्को मरेको शोक पर्छ। त्यसो भए कुनाले भो नबचाउँ भन्दा गुरु शोक गर्दिन, बचाइदिनु। भनेपछि नारदले के गर्नुभयो यसरी बचाइदिनु। अहिले पनि त डाक्टरले मरेकालाई बचाइरहेका छन् क्यारे होइन, अक्सिजन राखेर कृत्रिम श्वास दिएर 2-4 घन्टा 10-8 घन्टा अथवा 1-2 दिन उनले पनि एकछिनको निम्ति त बचाइदिएछन्। मिलेको आँखा हेरो, छोरा भन्नुभयो रे चित्रकेतुले। छोरा भन्ने बित्तिकै बुबा म तपाईँको छोरो होइन भन्नु। किन? संसारमा मेरा आमा कति छन्, बाउ मेरा कति छन्, कतिलाई रुवाउँछु कतिलाई हँसाउँछु, त्यसकारण आजसम्म मेरो बुबा हुनुहुन्थ्यो, तपाईँ हाँस्नुभयो, तपाईँको छोरो म थिएँ, आजदेखि म तपाईँको छोरो होइन, मेरो अर्को ठाउँमा जन्म लिन जानुपर्ने बेला हो, त्यसो भएको हुनाले अब माया नगर्नुहोस्। बालकले भन्यो। फेरि पनि एकबार च्याकार गरो, हात फालो पाउ फालो। त्यसो भएको हुनाले फेरि पनि प्राण छोड्यो। यो छोड्ने बित्तिकै अनि राजाको चित्त पनि बुझ्यो, मेरो माया यसले गर्दो रहेनछ, यसको माया मात्रै म गर्दो रहेछु, अब मैले शोक गर्नु उचित होइन। मेरो त माया गरेन गरेन, सम्पत्तिको माया गरिदिए भए हुन्थ्यो नि, राज्यको माया गरे भए हुन्थ्यो नि, त्यो पनि गरेन भने भो अब मलाई चाहिएन। त्यही बालकलाई उठाएर गएर दाह संस्कार कर्म गर्नुभयो।